ठिकै खोपाल्नु हुन्छ।
छिप्पेको खाने कि के हो त्यो पोलेको मकै चाहिँ?
साह्रै छिपेको यतिकै हो मकै खाने त। अर्को मेरो मकै बारी चाहिँ झारै झार उम्रेछ साथीहरू, यस्तो भएछ। कसरी खन्ने होला? ल यस्तो देखिराखेछ। मकै चाहिँ राम्रो भएछ। ओहो, झार उखेल्नु पर्यो आज। ल मैले चाहिँ खनी भ्याइसकेँ साथीहरू, सजिलै भयो। आज चाहिँ मेरो बारीमा आएको यहाँ मकै हेर्न, मकै भयो कि भएन, मकै चाहिँ हेर्न आएको मेरो भदारामा चाहिँ। मकै चाहिँ ठुल्ठुलो छ, भयो कि भएन।
भित्र चाहिँ ठुल्ठुलो भयो नि। यिनीहरू के रोपिरह होला यस्तो त?
मेरो मकै चाहिँ खाना भयो कि भएन, हरियो मकै उसिनेर खानुलाई, त्यही भएर चाहिँ आएको। हेरेर पनि ए छिपिसकेछ,
पाकेर अनि के गर्ने टिप्ने अब?
छिपिसकेछ। अब पाक्नै गर्नु पऱ्यो नि त, पाक्नै गर्नु पऱ्यो।
हँ?
त्यो चाहिँ भएको, यो चाहिँ भएको
फालिदिने अब?
मकै घोको यत्रो ठुल्ठुलो हेर न छिपी। यी त्यहाँबाट यी यता आइज, यता जान आइज,
कहाँ कहाँबाट जानु म? चिलाउँदैन मलाई।
त्यहाँबाट। ए यो त भाँचिहाल्यो नि त्यसका बाजे, यो टल्लै भाँच्यो। मकै कस्तो राम्रो भएको के।
ठुल्ठुलो भएर रहेछ त। उता झन् यत्रो ठुलो छ, यताको त यत्रो सानो छ।
उता उतापट्टि बारीमा नि यत्तिकै भयो, अब सबै छिप्पिन्छ।
यो त के हो?
अस्ति आएन फेरि ऊ घाँस चाहिँ कस्तो दामी भएको।
तपाईँ आइरह हुन्छ अरे यहाँ।
म यहाँ धेरै भयो कि नआएको,
कति भयो?
यो त भएन फेरि कलिलो छ। यो बिग्रियो नि त अनि, छ्या घाटा खायो मलाई। यो घाटा एकैछिनमा अलिक यता आइज।
देखिरह।
यो चाहिँ खाना लायक रहेछ। एकैचोटि त नलैजाउँ भयो, एकैचोटि चाहिँ नलैजाउँ।
कति लाने हो र? यहाँ नि छ त।
यता आइज।
यहाँ यो कस्तो छ यो?
सबै अनि यो के ढल्केको मकै रोग लागेर जस्तो छ कि यहाँ मकै टल्ल टल्ल ढल्केछ त।
हेर्नु त यो त छैन क्या।
उयो छ नि, यो त मासुसँग खानु हुन्छ नि यो के यो सिलाम छ नि, सिलामको पात कस्तो कलिलो रहेछ, लगिराखौँ, बिग्रिन्छ होला फेरि है मासुसँग खानलाई बेरेर।
मासुसँग कसरी खाने?
यो पनि
बेरेर रे। यो ठुलो पाकेको छैन यो।
कुन त अन्त नभोग्नु डल्लै। फर्सीको मुन्टा नि हेर्नु साथीहरू, फर्सीको मुन्टा है कति धेरै छ। फर्सीको मुन्टा अस्ति फर्सी नि फल्या रहेछ त।
है
एकछिन है त, एकछिन कति धेरै हेर्नुहोस् न, कति धेरै भन्नाले
यस्तोमा भिडियो राम्रो आउने त, क्वालिटी के यस्तो दिउँ
त्यो त अर्कोले टिप्दिएछ कि है, टिप्दिएछ त फर्सीको मुन्टा त।
के?
को कतिलोले टिप्दिएछ त्यो त बारीबाट। बारी उता फर्किया रहेछ त, टिप्दिएछ कि। मेरो फर्सीको मुन्टा त टिप्दिएछ गाइज, कसले टिप्दिएछ अर्कोको फर्सीको मुन्टा किन टिप्नु पर्यो? त्यति दुःख गरेर रोपेको हेर न, यस्तो रहेछ क्या। फर्सीको मुन्टा त टिपेर मरेछ। के भयो छैन फर्सीको मुन्टा त कता कता पुगेछ।
सर्प आउला है, गर्मीमा त निस्किन्छ तिनीहरू।
फर्सीको मुन्टा बच्चाहरूले खासै खाँदैन, मैले हो। फर्सी नि फलिरहेको त अब चलाइदियो कुहिन्छ होला। लुडे साग त को खानु, म त खान्न नि झ्याउ लाग्यो, खानै मन पर्छ।
फेरि वहीँ पुगेँ घुमेर।
यति होला फर्सीको मुन्टो चाहिँ। फर्सीको मुन्टो चाहिँ एक मुठा पाएँ भएछ। अनि मकै चाहिँ खासै धेरै नलैजाऊँ,
कति लाने?
5-6वटा मात्रै लैजाने है,
5-6?
6-7वटा। अनि फेरि धेरै लगेर नि उता काकाको बारीमा पनि जानुपर्छ क्या भोलितिर, एकैचोटि हुन्छ नि त।
भोलितिर पो जाने अरे। यो ठुलो चाहिँ के भयो भने? यत्रो ठुलो।
मकै कतिवटा भयो? 5 6।
भयो भयो।
खै यो चाहिँ छिप्यो।
यिनीहरू त ठुल्ठुलो छ त, ठिकै छ। माथि माथि छैन पाकेको?
कहाँ? यहाँ
कत्रो ठुलो हो यो त।
कमिला, कमिला है।
पानी निस्केको त, पानी कमिला सब निस्केको त।
फर्सीको मुन्टो त कस्तो फैलेको। यो चाहिँ जापानिज मकै रहेछ, जापानिज मकै रहेछ क्या।
यिनीहरू हेर्नु है, यत्रो ठुल्ठुलो है, कत्रो ठुलो हो।
यत्रो ठुलो घोका, यत्रो ठुलो घोका गाइस। कतिवटा लाने
त्यो ठुलो त फेरि खोजिहाल्नु न, फेरि उज हुन्छ कुइला।
के? यो त छिप्पेछ मकै, के अरे खानुहुन्छ।
के त्यो साह्रो बनाएर भटमास,
अँ बडा मासु फेरि लोकल टमाटर हेर्नु न।
ए भटमास के अरे कति सानो। उ त्यहाँ पनि छ त टमाटर त, उ त्यहाँ पनि देखाएको छ, उ त्यहाँ कि के हो?
कहाँ हो र?
ए यही हो, यही हो।
यही हो।
यहाँ मात्रै सब बिर्सेछ।
यो पोलेर अचार बनाउँदा यस्तो मिठो हुन्छ, कम भन्छ फेरि थोरै के, त्यो धेरै फलिदिँदा हुन्थ्यो।
यत्रो यत्रो डल्लो।
टमाटर
ल
यो कतिवटा भयो? 1 2 3 4 6 7 8वटा भयो। यति मात्रै लैजाउँ है।
आजलाई पुग्छ।
फुकालिदिउँ है, फुकालिदिउँ है, फुकाल्न है खोया।
के फुकाल्ने र
मलाई डढेकै घामले।
घर लिएर फुकाल्ने नि,
कहाँ घरमा त फोहोर हुन्छ नि, यो खोया यहीँ फालिराखेको यस्तो घामले पोल्यो गाई चाहिँ।
पोलेर खानुपर्ने।
पोलेर त कहाँ कसरी राख्ने त झ्याउ हुन्छ।
त्यो एउटा चाहिँ उ त्यो सानो, उ त्यो सानो चाहिँ नगर्नु त, म पोल्छु।
छतमा भाँडा त छ सानो त, किन आथमा मलाई पोल यहाँ ऊ कमिला पो रहेछ।
मेरो नि यहाँ खुट्टा चिलाइसक्यो, छिटो जाने।
आहा ल हेर्नुहोस् न साथीहरू, मकै यस्तो हो कि खाने साह्रै छिपेको त मिठो नै हुन्न, छिपेको त मकैको रोटी बनाएर खाना हुन्छ।
कलिलो काँचै खायो नि हुन्छ।
ठिक्क भयो।
गुड। एउटा दुइटा राख्नु त, दुइटा दुइटा।
किन पर्दैन कि झ्याउला नगर।
म छतमा खान्छु के, छतमा जहाँ भयो नि
कहाँ पोल्छ? ग्यासमै? छतमा त कहाँ हुन्छ होला।
म गर्छु हौ जे भयो नि।
अर्को च्याप्ने भयो देखे।
देखाए त त्यही भएरै गरेर त मैले।
अलिकति कलिलै छ है छन त, तर ठिकै खोपार्नु हुन्छ।
छिप्पेको खाने कि के हो त्यो पोलेको मकै चाहिँ?
साह्रै छिपेको यतिकै हो मकै खाने त। अर्को काटिदियो तँलाई, यति त खाइदिएला नि।
कसले?
ए यो त बेकारै रहेछ, साह्रै मसिनो फेरि।
छि,
अर्को
टेस्टै आउन हो त्यसको त, त्यस्तो
हुन्छ र
होइन त दुइटा।
ठुलो छ।
कमिलै कमिला। कुनले छिपेको अघि? यति?
भयो।
भयो है। यति लाने। ल, आजको खाजा भनौँ कि के भनौँ, यो भयो।
भात त खाएन।
भातै पकाएन है, हाम्रो लन्च चाहिँ भएन। यो त गएपछि प्वाल पर्छ है।
त्यो उसले के खाइरहेको थियो?
हँ?
त्यो के खाइरहेको थियो? त्यसले फोहोर फाल्यो क्या यहाँ?
के? ल, फर्सीको मुन्टो पनि एक छाक त पुग्यो, मजाले भएर रहेछ। कुनै कुनै उता उताको त मान्छेहरूले टिपिदिएछ।
कस्तो चिलायो।
ल साथीहरू, आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु है त। ल बाई बाई। ल ल हजुरहरू, मकै चाहिँ बारीबाट ल्याएर पनि उसिनिसकेँ। अब चाहिँ खान लागेको साथीहरू। मकै खाएको है साथीहरू। कस्तो टेस्टी छ साथीहरू। सो टेस्टी एकदम। ताजा ताजा टेस्टी आउँछ नि त, टेस्टी हुन्छ, टेस्ट आउँछ। त्यही भएर छिटो छिटो गएर पकाएर खाइहालेको साथीहरू। ल, हामी बजारमा बसेर पनि बारी गरेर यत्रो मकै चाहिँ बारीमा फेरि टन्नै छ, अर्को बारीमा नि छ, मेरो भाइको बारीमा पनि। यो चाहिँ मेरो बारीको भयो। अझै पनि छ मकै त। आधी चाहिँ मैले गरेको, आधी चाहिँ त्यहाँ छेउको घर भएको दिदीले चाहिँ गर्न दिएको। हिउँदमा चाहिँ पानी दिन्छ, त्यही भएर यति पनि गर्न सकियो भने खान पाइन्छ साथीहरू। ल, आजलाई चाहिँ बाई बाई है त। मकै।